दर्शकवृन्द नमस्कार, जस्ताको तस्तै सोसियल च्यानलमा यहाँलाई स्वागत छ। म सूर्य कुमार खड्का। आज मसँग हुनुहुन्छ चिलंखा लोटिङ गाउँका ज्येष्ठ नागरिक तथा समाजसेवी आदरणीय व्यक्ति तारा बहादुर खड्का, जो पञ्चायतकालमा प्रधान पञ्चको रूपमा काम गर्नुभएका र उहाँले आफ्नो गाउँ चिलंखा लोटिङमा विद्यालय स्थापना गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको र उहाँको पुरानो अनुभव, समाजसेवाको भावना र गाउँको शिक्षा विकासमा गरेको योगदान साँच्चै प्रेरणादायक छ। आज म उहाँसँग उहाँको जीवनका रोचक अनुभव र गाउँको विकास यसबारे कुराकानी गर्दैछु। यो भिडियो पुरा हेर्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
आरामै हुन्छ नि?
सन्चै छ, सन्चै सन्चै छ, छैन अहिलेसम्म छैन।
एकदम सन्चो हुनुहुन्छ, केही समस्या छैन, खुसी हुनुहुन्छ एकदम।
खुसी छ, ठिक्क छ,
अब म हजुरसँग केही कुरा गर्छु।
हुन्छ।
अब हजुर त अब धेरै पुरानो मान्छे, अलि कति वर्ष हुनुभयो?
म अहिले 89 वर्ष।
89 वर्ष।
89।
89 वर्ष भनेपछि हजुरलाई झन्डै झन्डै 80 वर्षको अनुभव छ। 80 वर्षको अनुभव होइन?
हजुर हजुर हजुर।
यो 80 वर्षको अनुभव चाहिँ आज सुनाउनु पर्यो हजुरले, यो गाउँको, यो स्कुलको, यहाँको ठाउँको
ए अब
है। हजुरले नाम भन्नुहोस् त हजुरको।
मेरो तारा बहादुर।
हजुर यहाँ प्रधान पञ्च पनि हुनुभएको?
मैले प्रधान पञ्च 26 सालदेखि 34 सालसम्म
ए, दुई कार्यकाल,
दुई कार्यकाल।
हामी जन्मेकै थिएनौँ।
तपाईँहरू जन्मे, बाबु जन्मेको रहन्छ 26 सालमा। हाम्रो उद्धव त सानो थियो।
26 सालदेखि अब 54 सालसम्म भनेपछि 34 सालसम्म भनेपछि दुई कार्यकाल हजुरले खानुभयो।
हजुर, 34 सालसम्म।
अनि यो गाउँ छ नि गाउँ, हजुर प्रधान पञ्च हुँदाखेरि कस्तो थियो यहाँ?
हजुर।
यहाँको स्कुल थियो कि थिएन?
यहाँ त्यो बेलामा त अब सुविधा केही पनि थिएन, बाटो छैन, अब अरू थोक अब के छैन।
हजुर।
अब यहाँबाट जाँदा काठमाडौँ जाँदा 7-8 दिन लाएर जानु पर्थ्यो, अहिले त्यो छैन। अहिले आज अहिले गयो भरे काठमाडौँ पुगिन्छ, अघि 8 दिन लाग्थ्यो।
हजुर।
हेरेर 8 दिन लाएर मै गएको होइन। कहिलेकाहीँ अलिक रित्तै जाँदा त 4 दिनमा पनि पुग्यो, तर भरियासँग जाँदाखेरि त 8 दिन लाग्यो,
8 दिन लाग्थ्यो होइन? कति गाह्रो थियो।
गाह्रो थियो।
अनि यो स्कुल हजुरले स्थापना गर्नुभएको हो?
हो हो।
पहिला के नाम भनेर स्थापना गर्नुभएको?
पहिले चाहिँ अब त्यसै स्थापना गर्यो, पछि अन्त नाउँ राख्यो देवी। यहाँ देवी भएको हुनाले देविटार भनेर नाउँ राख्यो।
ए, त्यो ठाउँमा देवी बस्थ्यो,
देवी यहाँ तल, यहाँ देवी हुना, यहाँ देवी हुना, उहाँ अन्त देविटार भनेर नाउँ राखेको।
यहाँ देवी थान थियो। ए, देविटार। कति सालको कुरा हो यो?
यो कति सालको भने 32 सालको, 32 सालमा
32 सालमा। ए, अनि यो स्कुल चाहिँ सरकारले दिएको थियो कि हामीले?
सरकारले नदिएको, अब गाउँबाटै पनि त्यसो गरेर चलाउनु पर्ने, गराउनु पर्ने, चन्दा उठाएर
हजुर हजुर, चन्दा उठाएर चलाउनु पर्थ्यो।
गर्नु।
अनि पढाउने शिक्षक चाहिँ कहाँबाट आउँथ्यो त?
पढाइ शिक्षा चाहिँ यहाँ बाह्र विषयको कर्थलीतिरको कताको एउटा थापा आएर, बुढा बुढा थापा आएर 10 महिना पढायो। 10 महिना भन्नाले अब माघदेखि पढाएको, दसैँ लागेपछि ऊ दसैँ आएपछि गएको गएकै गऱ्यो।
हजुर। ए
त्यो बेलामा गाउँबाट दिनुपर्ने पैसा कति, अब 20 रुपियाँ थियो कि कति रुपियाँ, धेरै त दिएन, त्यति दिएर ऊ काठमाडौँ गयो। त्यो मास्टर कहाँ बस्यो भने रत्नवीरको घरमा बस्यो।
ए, अनि हजुरहरूले कहाँ पढ्नुभयो त? कसरी पढ्नुभयो?
मैले त हेर 8 महिना पढेको, 8 महिना पढेको,
8 महिना घरमै पढ्नुभयो हजुरले?
घरमै पढेको। घरमा दोलखाको मास्टर ल्याएर जाहिर फेरि कति रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँमा 8 महिना पढेको।
हजुर। 8 महिना के के पढ्नुहुन्थ्यो?
8 महिनामा अब नेपाली चाहिँ अक्षर पढ्यो है।
हजुर।
त्यहाँबाट यो हिसाब केदेखि भनेदेखि 1 11 चाहिँ पढेको थियो। दुनोटदेखि लिएर भनौँ यो के अरे सरल, यो लौतम महतम सबै पढेको।
ए
चक्रवृद्धि ब्याज ल्याउने पनि पढेको,
हजुर।
ब्याजको ब्याज ल्याउने पनि पढेको। त्यहाँबाट पछि अब ऊ मास्टर 8 महिना पढाएपछि ऊ मास्टर गयो, हामी अब त्यसै बसेको।
अनि हजुरले त्यतिखेर त्यो पढेपछि के के तमसुक लेख्न जान्नुहुन्थ्यो, चिठी लेख्न जान्नुहुन्थ्यो, हिसाब गर्न जान्नुहुन्थ्यो?
तमसुक चिठी लेख्ने, अलिअलि चिठी लेख्ने, हजुर। त्यो अघिको समयको अनुसारको चिठी लेख्ने, अघिको समय अनुसारको ऊ के अरे ऊ लेख्ने क्या सबै, अब भनौँ तमसुक समसुक लेख्ने, त्यो त जानेको
हजुर। है, अहिले त फेरि 5 कक्षा होइन 10 कक्षा पढेकोले लेख्न जान्दैनन्।
जान्दैन। त्यो बेलामा हामी त अब तमसुक लेख्ने है गएपछि अब लिखितम धनिका भनेर लेख्ने क्या पहिलेको त्यस्तो पुरानो चलन त्यो थियो।
हजुर हजुर।
त्यो बेलामा तमसुक लेख्ने, तमसुक गर्ने, चिठी लेख्नु पर्ने भने काठमाडौँ पऱ्यो भने यति लामो चिठी लेखेर पठाउनु पर्ने यस्तो थियो।
हजुर।
अब त्यो बेलामा मोबाइल सोबाइल छैन, के समाचार केही छैन, खालि चिठीको भर, चिठीको भर।
चिठीको भर। अनि यो जुन स्कुल हजुरहरूले स्थापना गर्नुभयो नि जति सालमा, 32 सालमा गर्नुभयो, त्यतिखेर कतिको गाह्रो भएको थियो हजुरहरूलाई?
हजुर हजुर,
32 सालमा तपाईँले स्कुल स्थापना गर्नुभयो नि देविटार, त्यतिखेर कतिको गाह्रो थियो?
गाह्रो हुन्थ्यो नि त्यो बेलामा त। अब त्यो पढाउनुलाई पनि कहाँबाट के गरिकन तलब दिने, त्यसलाई के गर्ने भन्ने गाह्रो थियो नि।
अहिले पनि त्यसै भन्छन् भन्न त, अहिले पनि चलाउन गाह्रो भइरहेछ स्कुल, तलब छैन, सरकारले सबै दिँदैन, त्यही भनिरहेछन्, त्यही सुन्छु म त।
हजुर, गाह्रो भएको छ। अहिले त्यो बेलामा के थियो भनेदेखि यता पहिले हामीले स्कुल बनाउने बेलामा 3 कोठाको बनाएको, पहिले बनाउँदा बनाउँदै 3 कोठाको बनाएपछि त्योलाई गरेर अचेल त्यो डाँडामा थियो पहिले सार्वजनिक जग्गामा, स्कुल बनायौँ।
हजुर।
त्यहाँबाट पछि त्यहाँबाट तल्लोपट्टि खारेर तल्लोपट्टि त्यो लक्ष्मणको जग्गामा त्यहाँ खारेर तल पुर्याए, तल पुर्याएर अहिलेसम्म पारेर अहिले बेग्लै भइसक्यो।
त्यो स्कुल बनाउँदाखेरि त्यतिखेर कसैले जग्गा दिएको होइन?
जग्गा दिएको होइन,
होइन, सार्वजनिक जग्गामा बनाएको डाँडा थियो, अनि पछि चाहिँ थप्दाखेरि।
बनाएको पहिले सार्वजनिकमा थप्दाखेरि पछि अन्त बिचमा भन्दा त्यो माथि डिलमा थियो, डिल त्यो काटेर तल पुर्याएर घर बनाएको।
हजुर। त्यो जग्गा चाहिँ कसले दिएको थियो?
त्यो जग्गा चाहिँ त्यो लक्ष्मणले दिएको पछि त्यो माथिको त्यो खारेर तलै पुर्यायौँ।
ए हजुर।
तल पुर्याएपछि आधा आधा त त्यो सार्वजनिक भयो अलिकता, अन्त त्यहाँबाट उँधो चाहिँ
ए उहाँहरूले दिएर अनि त्यो स्कुल चाहिँ बनाएको।
लक्ष्मणले दिएको।
अनि हजुरलाई अब 50 वर्ष भएछ त्यो स्कुल हजुरले स्थापना गरेको, 50 हामी 50 वर्ष भएर 51 लाग्यो होइन?
50 वर्ष भयो, 50 भने 51 लागिसक्यो, लाग्यो।
आज हिजोदेखि कार्यक्रम पनि गरेँ, अनि हजुरलाई कस्तो लागेको छ, खुसी लागिरहेछ?
हजुर हजुर हजुर, 51 होइन, त्यो हुँदा खुसी लागेको छ। म काठमाडौँमा बसेर पनि यहाँ यो स्कुल हेर्नुलाई, त्यो अस्पताल हेर्नुलाई खुसी लागेर म आएको, त्यही हेर्नुलाई।
हजुर। ए
सबैले के भन्यो भनेदेखि स्कुल पनि राम्रो छ, त्यहाँबाट अस्पताल पनि गर्दा त अहिले त लोटिङ त कस्तो राम्रो भन्ने सबैले।
हजुर।
अन्तखेरि त म त्यसो भए कस्तो भएछ त भनेर हेर्न आएको।
राम्रो विकास हुँदै गएपछि अलिक खुसी लाग्दै आइरहेछ हजुरले गरेको मेहनत होइन?
हजुर हजुर हजुर, हामी यता हेर्नुहोस्, यता हेर्नुहोस् बाबु, त्यो बेलामा चरीकोटबाट विकासलाई पैसा दियो भने 2000 3000 दिने।
हजुर।
त्यहाँबाट साङ्बामा भनौँ न झोलुङ्गे पुल त होइन नि, अर्को काठको पुल काँटी ठोकेर छाना लाएर बनाए पनि, दुरङ खोलामा बनायो, त्यहाँ बनायो, स्याखुमा बनायो, अन्त फेल्लरमा बनायो, 3 ठाउँ बनायो त्यो बेलामा।
ए हजुर
त्यो बेलामा के भनेदेखि अब त्यो बेलामा छैन, त्यो सामान तर्नु नसक्नेसम्म गाईबस्तु तर्ने, यसो गोरुहरू तर्ने बनायो। साङ्बामा पनि बनाएको तल सिन्दुरे खोलामा बाबुले देखेन होला, पछि अब त्यो काठको त हो नि, मकिएर झरिहाल्यो।
हजुर हजुर। ए
काठको फलामको ऊ काठकै भनौँ सल्लाहकै छाना हालिकन माथिबाट ल्याएर बनायो।
त्यतिखेर र अहिलेको अवस्था हेर्दाखेरि
अघिको अहिले त अहिलेको अवस्था हेर्दा त केही पनि छैन नि बाबा, त्यो केही पनि छैन नि।
के लाग्छ है?
जिल्लाबाट केही गर भनेर काम गर्यो भने कि बर्ता भए पठायो भने 5000 6000 त्यहाँदेखि बर्ता पठाउँदैन, त्यति हो।
अहिले जस राम्रोसँग पढाउनु चाहिँ पठाउने गरेछ जिल्लाले पनि, सरकारले पनि सहयोग गरेको छ होइन?
हजुर, गरेको छ, गरेको छ, गरेको छ।
त्यही भएर विकास पनि हुँदै गइरहेछ।
यता हेर, त्यहाँबाट अन्त पहिले यहाँ हामीले लोटिङ स्कुल पछि पहिले खारताल स्कुल गरेको हो।
हजुर।
खारताल स्कुल गर्दाखेरि चाहिँ देउसी खेलेर पैसा जम्मा गरेर त्यहाँबाट जग्गा किनेर, त्यहाँबाट जग्गा गरेर घर बनाएको, सार्वजनिक होइन, त्यो चाहिँ जग्गा किनेरै बनाएको।
ए
बनाएर अन्तखेरि त त्यहाँ चाहिँ विद्यार्थीहरू स्याखुले खार्ताले गरेर धेरै हुने भएर उसले दियो, के अरे अधिकारीले दियो, चाँडै दियो।
हजुर।
त्यहाँ यहाँ लोटिङमा पनि अलिक पछाडि गरेको हुनाले, अलिक पछि दिएको हुनाले पछि यहाँ चाहिँ 34 सालतिर, त्यहाँ चाहिँ 38 साल कति 29 सालतिर त दियो पनि।
ए हजुर।
त्यो बेलामा त विकास के दिन्थ्यो र, दिँदैन थियो नि। पछि अचेल पो विकास हुनु।
स्कुलमा सबभन्दा पहिला चाहिँ कसले कसले पढाउँदै आयो हजुरलाई थाहा छ?
पढाउँदै पढाउँदै आउँदा पहिले आउँदाखेरि चाहिँ पढाउनु परेन। पहिले हाम्रो उता डाँडापट्टिको एउटा थापा आएको छ बाबु, थापाले पढायो। त्यो थापा कृष्ण थापा भन्थ्यो। थापा भने कहाँको हो, अब त्यता आछ, यतै पढाएर बस्यो। त्यसले 10 महिना पढायो। त्यहाँबाट त्यो गएपछि अलि मास्टर भएन, मास्टर नभएपछि फेरि अन्त के अरे जाह्नवीले, त्यहाँबाट चिनियाले त्यो अलि एक दुई दिन, दुई तिन महिना, दुई तिन महिना।
हजुर।
त्यहाँबाट विष्णुले पनि पढायो 2-3 महिनै पढायो।
ए
त्यहाँबाट अन्तखेरि आलमपुरको एउटा मास्टर उसमा आएको छ, शिक्षा अधिकारीले त्यो मास्टरलाई अलि दिन पढायो त्यहाँ भनेर पठायो। त्यहाँबाट पढाएपछि त्यसले पढ्यो, पढायो, त्यसले पनि धेरै पढाएन। त्यहाँबाट पढाएपछि अन्त कोटा परेछ, कोटा परेपछि त्यहाँबाट उहाँबाट दोलखाको मास्टरै पठाएर यहाँ पठाएपछि त्यसले पढाउनु थाल्यो। एक
अनि त्यस पछाडि बिस्तारै बिस्तारै मास्टर थपिँदै गयो।
बिस्तारै बिस्तारै त्यहाँबाट एकजना दुईजना हुँदै गयो। पहिले 3 क्लास पढायो, त्यहाँबाट पछि पछि 4 5 भएर त्यसै गएको।
अहिले 10सम्म हुन्छ क्यारे होइन?
10सम्म अहिले 10सम्म पढाउँछ, अहिले पढाउँछ। म त अब बुढा भयो, कान सुन्दैन, त्यसो हुनाले म बस्दा अब भतिजाहरू तिनीहरू अरू अरू गर्छ।
हजुर। अब यो नयाँ नयाँ युवाहरू छ नि, स्कुल पनि यहाँ बन्यो, हस्पिटल पनि बन्यो, बाटो पनि आयो होइन, सबै भयो। अब नयाँ केटाहरू छन् नि युवाहरू, यिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
युवाहरू यो यिनीहरूलाई के भनेदेखि सबैभन्दा मैले के चाहन्छु भनेदेखि यिनीहरूले किनभने स्कुल राम्रो गरेर सबै थोक राम्रो, पहिले हामी अब बुढा भयो, सबैभन्दा यसमा राम्रो सबैभन्दा आफ्नो गाउँ सुधार
अब सुधारनतिर लाग्नु पर्यो होइन युवाहरूले?
सुधारतिर लाग्नु पर्यो। हजुर, सुधारेर अब के भनेदेखि राम्रो बनाउनु पर्यो। अघिको जमाना छैन, अहिलेको अर्कै जमाना। अघि यता हेर्नु बाबु, हामीले चाल पाउँदाखेरि टोइलेट थिएन, केही थिएन, केही सुविधा भने के थियो त बाबुले पनि देखेन।
हो, थिएन थिएन, हजुर।
अन्त पछि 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 हुँदै आयो। अहिले भनेको दिसा पिसाब भनेको बाहिर नदेख्ने भइसक्यो। अघि यता हेर्नुहोस्, अघि भनेको बेग्लै थियो क्या बाबु,
जताततै फोहोर हुने होइन, गन्ध आउने, सरसफाइ, रोग पनि लाग्ने।
बोर हुने, गन्ध आउने, त्यही भएर रोग पनि बढ्ने। अहिले अब रोग बढे, अब छन् त अहिले पनि रोग छ, तर खानपिनाले पनि तगडा अघिभन्दा अहिले मान्छे आयु लामो छ नि, अघि लामो थिएन नि।
थिएन हो।
हाम्रो बाउहरू, मेरो बुवा त चाँडै स्वर्गीय हुनुभयो। अब अरू बाउहरू पनि 80देखि त उता कट्दै घटेन नि।
हजुरलाई धेरै धेरै धन्यवाद।
नभए ल म तपाईँ खुसी, मलाई पनि खुसी लागेको छ क्या बाबु।
खुसी लाग्यो। हजुर।
भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।